अहिले जुन अनुसन्धान निकायले विज्ञप्ति निकालेर भन्यो हामीले ज्यादती गरिएको छैन भनेर, त्यही अनुसन्धान निकायको प्रमुखले संसदमा गएर के भनेको थियो भने गृहमन्त्री रवि लामिछानेमाथि कहीँ कतै उजुरी छैन भनेर भनेको थियो। ती शब्दहरूको मूल्य हुन्छ कि हुँदैन? हाम्रो आइजी साहबसँग कुनै पनि पूर्वाग्रह छैन, तर नेपाल प्रहरी कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले माओवादीसँग बिक्नु हुँदैन, प्रयोग हुनु हुँदैन। त्यो नेपाल प्रहरीका मान्यतामा रहनुपर्छ, उसको अनुसन्धान निर्मम हुनुपर्छ भन्ने कुरा हो। रवि लामिछानेमाथि कति समय, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, दुर्गा प्रसाईमाथि कति अनुसन्धान गर्ने हो गर्नुहोस्, तर हिरासतमा राखेर एउटा बिरामी मान्छेलाई ज्यादती गर्न पाइन्न। एउटा वैकल्पिक शक्तिको सम्भावना बोकेको, देशको परिवर्तनको सम्भावना बोकेको र दुईपल्ट चुनाव जितेको मान्छेलाई ज्यादती गर्न पाइँदैन। हेर्नुहोस्, उसको पार्टीले बोलोस् नबोलोस्, त्यसकारण त मैले भनिराखेको छु, निलो क्रान्ति वा लोगो लागेका सांसदहरूले अब रवि लामिछानेलाई बिर्सन सक्छन्, तर रवि लामिछानेलाई आवश्यकता पऱ्यो भने देशले बोक्छ, दुर्गा प्रसाईलाई देशले बोक्छ।